कार्यक्रम आयोजना गरिएको छ। यो सम्मेलनले आगामी दिनमा विभिन्न प्रदेश तहमा मिडियाको संरचना कस्तो बनाउने त भन्ने बारेमा नीतिगत रूपमा छलफल गर्नेछ। अहिले सरकारी सञ्चार माध्यमको कुरा, सरकारी कार्यालयहरूको कुरा, राजनीतिक रूपमा प्रादेशिक संरचना बनेसँगै ती निकायहरू अझै पनि प्रदेशमा पुगिसकेका छैनन्। प्रेस काउन्सिलको कुरा, सूचना तथा प्रसारण विभागको कुरा अथवा अन्य जुन सञ्चार क्षेत्रसँग सम्बन्धित निकायहरू हुन्, कार्यालयहरू हुन्, ती अझै पनि प्रदेशमा नपुगेको कारणले गर्दा यो प्रादेशिक सम्मेलनले पक्कै पनि नेपाल सरकारलाई अथवा प्रदेश सरकारलाई र स्थानीय सरकारलाई केही दिशानिर्देश गर्न सक्नेछ, त्यो अपेक्षा र विश्वास प्रकट गर्न चाहन्छु। आज यो कृष्ण सेन जो शहीद पत्रकार हुनुहुन्छ, कृष्ण सेनको यो भूमिमा यो कार्यक्रम भइरहेको छ। म आग्रह गर्न चाहन्छु, कृष्ण सेनका बारेमा अघि सूर्य थापाजी जो मेरा मित्र हुनुहुन्छ, सूर्य थापाजीले केही प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्तावलाई पक्कै पनि यो प्रदेश सरकारले, यहाँको स्थानीय सरकारले, नेपाल पत्रकार महासङ्घको केन्द्रीय समिति अथवा प्रदेश समितिले पनि एड्रेस गर्नेछन् र त्यो अनुसारका केही प्रस्तावलाई अगाडि बढाउनको लागि सबैतिरबाट सकारात्मक भूमिका खेल्नुहुनेछ। त्यो भयो भने पक्कै पनि कृष्ण सेनको कुरा मात्र होइन, भोलिका दिनमा पत्रकार बनेका अन्य शहीदहरू जो हुनुहुन्छ अथवा शहीद पत्रकार हुनुहुन्छ, उहाँहरूको सम्झनामा पनि विभिन्न ठाउँमा त्यस्तै खालका रचनात्मक काम हुनेछन्। त्यो भयो भने पक्कै पनि कृष्ण सेनसहित सम्पूर्ण शहीद पत्रकारहरूप्रति वास्तविक रूपमा सच्चा श्रद्धाञ्जली ठहरिनेछ। त्यसतर्फ सबैको ध्यान जानेछ, त्यो अपेक्षा र विश्वास पनि प्रकट गर्न चाहन्छु। अब म आफ्नै कुरा गर्न चाहन्छु, न्युनतम पारिश्रमिक निर्धारण समितिको कुरा। म न्युनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष भएको करिब एक वर्ष पुगेको छ। एक वर्षको अवधिमा जति बेला म अध्यक्ष भएर आएँ, त्यसपछि त्यति बेला आम श्रमजीवी पत्रकार साथीहरू, देशभरिकै साथीहरूले पारिश्रमिक बढाउनु पर्यो अथवा पुनरावलोकन गर्नु पर्यो, पत्रकारहरूको न्यूनतम पारिश्रमिक निकै कम भयो भन्ने गुनासो गर्नुहुन्थ्यो। र त्यसै क्रममा हामीले विभिन्न जिल्लाहरूमा पुग्यौँ, प्रदेशमा पुग्यौँ, राष्ट्रिय स्तरका कार्यक्रम गऱ्यौँ, सुझाव सङ्कलन गऱ्यौँ अथवा अन्तर्क्रिया गऱ्यौँ, सबै कार्यक्रम गऱ्यौँ। त्यसपछि श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिकमा हामीले 50% सम्मको वृद्धिको प्रस्ताव गऱ्यौँ। नेपाल सरकारले त्यसलाई सम्बोधन गर्यो, तैपनि 50% नभए पनि 25% रूपमा 25% पारिश्रमिकमा पुनरावलोकन गर्ने अथवा वृद्धि गर्ने निर्णय गर्यो। अब त्यो एक किसिमको कानुन बनेर आइसकेको छ। कानुनी रूपमा पत्रकारको पारिश्रमिक वृद्धि गर्न हामी सफल भएका छौँ यो एक वर्षको बिचमा। हुन त त्योभन्दा अगाडि करिब 3 वर्ष पारिश्रमिक वृद्धि भएको थिएन। त्यसैले गर्दा म आइसकेपछि जुन किसिमको पारिश्रमिक वृद्धिको कुरालाई हामीले सक्रियताका साथ अगाडि बढाएका थियौँ, न्यूनतम पारिश्रमिक निर्धारण समिति मात्र होइन, त्यसमा नेपाल पत्रकार महासङ्घको साथ थियो, अन्य पत्रकार साथीहरूको साथ थियो। त्यही साथका कारणले गर्दा नेपाल सरकारले पनि यसलाई 25% रकम वृद्धि गर्न बाध्य भएको छ। त्यसपछि अहिले अब त्यो कडाइका रूपमा पालना गर्नुपर्छ। पारिश्रमिक त बढ्यो तर अझै पत्रकारहरूले पाउने अवस्था छैन, त्यसको प्रभावकारी कार्यान्वयन हुनुपर्छ भन्ने बारेमा पत्रकार साथीहरूले धेरै जोडतोडका साथ कुरा उठाउनु भयो। त्यसपछि हामीले त्यसलाई अझ गम्भीरताका साथ लिएका छौँ र नेपाल सरकारलाई पनि हामीले सुझाव दियौँ, यो जुन किसिमको न्यूनतम पारिश्रमिक बढाएको छ सरकारले यो समितिको सिफारिसमा, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि नेपाल सरकारले ध्यान दिनुपर्छ। जुन मिडिया हाउसले त्यो कार्यान्वयन गर्दैनन्, ऐनको पालना गर्दैनन्, पारिश्रमिक दिँदैनन्, तिनीहरूलाई दिइने सरकारी सुविधा पनि रोक्नुपर्छ भन्ने सम्मका आवाज पनि हामीले उठायौँ। हुन त यसले विभिन्न व्यावसायिक रूपमा चलेका मिडियाहरूलाई त त्यो फरक नपर्ला, उनीहरू व्यावसायिक रूपमा चलेका छन्, आम्दानी पनि राम्रै छ, पत्रकार साथीहरूलाई पनि राम्रै पारिश्रमिक देलान्। तर स्वरोजगार ढङ्गले चलेका मिडियाहरूलाई पनि अब केही चुनौती पक्कै पनि छ। तैपनि मेरो जिम्मेवारी अथवा यो समितिको जिम्मेवारी जे हो, यो श्रमजीवी पत्रकार ऐनको प्रभावकारी पालनाको कुरा, कार्यान्वयनको कुरा र न्यूनतम पारिश्रमिक जुन बढेको छ त्यो पारिश्रमिक पनि उपलब्ध गराउने कुरामा यो समिति क्रियाशील भएर लागेको छ। र अहिले भर्खरै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना तथा प्रसारण विभाग सहित प्रेस काउन्सिल र न्यूनतम पारिश्रमिक निर्धारण समितिलाई पनि एउटा परिपत्र गरेको छ। अब जो श्रमजीवी पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूले ब्याङ्किङ प्रणालीबाट पारिश्रमिक पाएको सुनिश्चितता गर्नुपर्ने, न्यूनतम पारिश्रमिक जुन पछिल्लो पटक तोकिएको छ त्यो पारिश्रमिकमा कुनै भत्ता अथवा अन्य सुविधाहरू नजोडिकन त्यसलाई न्यूनतम पारिश्रमिककै रूपमा राख्नुपर्ने र त्यो सुनिश्चित रूपमा उनीहरूले ब्याङ्किङ प्रणालीबाट पाएको भएपछि मात्रै अथवा त्यो सुनिश्चितता भएपछि मात्रै नेपाल सरकारले उपलब्ध गराउने सुविधाहरू उपलब्ध गराउने भएर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निर्देशन समेत गरिसकेको छ। त्यसैले गर्दा हामीले पारिश्रमिक बढाउन सकेका छौँ, पारिश्रमिकलाई कडाइका रूपमा पालना गर्नका लागि त्यही किसिमको परिपत्र गर्न सफल भएका छौँ। अब नेपाल पत्रकार महासङ्घ पनि हामीसँग यति बेला साथमै छ। नेपाल पत्रकार महासङ्घका साथीहरूले विभिन्न सञ्चार संस्थाहरूमा पुगेर ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गर्ने काम पनि गर्नुभएको छ। हुन त समितिले पनि गरेको थियो। विभिन्न सरकारी सञ्चार माध्यममा पुगेर त्यहाँका प्रमुखहरूलाई पहिले सरकारी सञ्चार माध्यमबाट यो सुरुवात गर्नुपर्छ भनेर हामीले लबिङ गऱ्यौँ। त्यसपछि ठुला सञ्चार गृहहरूमा पुगेर अथवा व्यावसायिक रूपमा सञ्चार भएका सञ्चार गृहमा पुगेर त्यो लबिङ गर्ने प्रयास हामीले गरिरहेका छौँ, त्यो चरणमा छौँ। त्यसपछि अन्य सञ्चार प्रतिष्ठानहरू जो स्वरोजगार ढङ्गले चलेका सञ्चार प्रतिष्ठान छन् तिनीहरूमा पनि हामी पुग्ने पुग्ने प्रयासमा छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, यहाँ पत्रकार साथीहरू, पत्रकार महासङ्घका नेता साथीहरू र आफैले मिडिया चलाएका स्वरोजगार मिडिया चलाउने साथीहरू पनि हुनुहुन्छ, यहाँहरू पनि अब गम्भीरताका साथ सोचिदिनुहोस्। यहाँहरूले पनि जो पत्रकार साथीहरूलाई अथवा श्रमजीवी पत्रकार कामदार कर्मचारी राख्नुभएको छ उनीहरूलाई दिनुपर्ने सुविधामा यहाँहरूले पनि कन्जुसाइ नगरिदिनुहोस्। अब ऐनको रूपमा, कानुनको रूपमा नै त्यो अगाडि बढेपछि, कानुन रूपमा अगाडि बढेपछि त्यो कानुनको पालना गर्नुपर्ने दायित्व तपाईँ हामी सबैको हो। त्यो दायित्वबाट तपाईँ हामी कोही विमुख हुने छैनौँ। त्यो अपेक्षा र विश्वास प्रकट गर्दै अहिले फेरि बन्द सत्रमा श्रमजीवी पत्रकार ऐनका कुरा अथवा न्यूनतम पारिश्रमिकका कुरा, पारिश्रमिक पुनरावलोकनका कुरा अथवा अन्य कानुनका कुरा केही छलफल भयो भने त्यति बेला फेरि यहाँहरूको बिचमा म रहनेछु। अहिलेलाई यही भनाइराख्दै आफू बिदा हुन चाहन्छु। नेपाल पत्रकार महासङ्घ प्रदेश समितिले यो कार्यक्रम गर्यो र फेरि अर्घाखाँचीमा यो कार्यक्रम भयो। यो प्रदेश समितिमा धेरै जिल्लाहरू छन्, तर अर्घाखाँचीले नै यो कार्यक्रम गर्दा अझ अर्घाखाँची शाखाप्रति म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ राख्दै यो अवसर दिनुभयो त्यसका लागि नेपाल पत्रकार महासङ्घ प्रदेश समिति, स्थानीय व्यवस्थापक अर्घाखाँची शाखा र नेपाल पत्रकार महासङ्घ केन्द्रीय अध्यक्षसहित केन्द्रीय समितिका साथीहरूप्रति पनि आभार प्रकट गरेर बिदा हुन्छु। धन्यवाद, नमस्कार।